यो स्टोरी हो एउटा गाउँको। एउटा गाउँ छ जहाँनिर चाहिँ पानीको एकदमै अभाव छ, तर गाउँदेखि अलिक टाढा एउटा खोला छ। त्यो खोलाबाट चाहिँ मान्छेहरू पानी ल्याउने गर्थे अरे। त्यस्तैमा अब गाउँमा चाहिँ दुईजना साथीहरू थिए। एउटाको नाम हामी राम भन्छौँ, अर्कोको नाम हामी श्याम भन्छौँ। अब दुईजनाले चाहिँ के प्लान गरे भने हामीले त्यो रिभरबाट चाहिँ पानी ल्याएर यहाँ बेच्यौँ भने त राम्रो पैसा आउनुहुन्छ हैन, राम्रो पैसा कमाइन्छ भनेर उनीहरूले त्यो एउटा बिजनेस सोचे, उनीहरूले त्यो प्लान गर्न थाले। त्यसपछि के गरे भने दुईजना त्यो खोला जाँदै पानी ल्याउँदै बेच्दै पैसा कमाउन थाले। सुरु सुरुमा दुईजनाले उस्तै पैसा कमाइरहेको थिए, तर अचानक के भयो भने जुन राम छ, रामले चाहिँ रेगुलरली गएर खोलामा जाने हैन, 2 बाल्टी 3 बाल्टी कति पानी चाहिँ ल्याउने बेच्ने गर्न थाल्यो भने श्यामले चाहिँ बिस्तारै गर्दै त्यो काम छोड्यो वा त्यस्तो देखिन्थ्यो, किनकि उसले चाहिँ रेगुलरली त्यो खोलामा जाँदै फेरि पानी उगाउँदै फेरि गाउँमा आउँदै चाहिँ पानी बेच्दै थिएन। उसले चाहिँ त्यही खोलामै बसेर के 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 बनाउँदै थियो अरे। र यसो गर्दै जाँदाखेरि 5 वर्ष 7 वर्ष बितिसक्यो। त्यति बेलासम्ममा जुन राम छ, रामले चाहिँ खोलाबाट पानी ल्याउँदै बेच्दै ल्याउँदै बेच्दै धेरै पैसा कमाइसकेको थियो। श्याम भने त्यही कुरामा लागिरहेको थियो। उसले के बनाउँदै थियो हैन, खोलाको छेउमा बनाउँदै थियो, ऊ त्यही कुरामा लागिरहेको थियो। उसले यो जुन यो 7 वर्षमा उसले केही पनि पैसा कमाएन, वा भनौँ मिनिमम पैसा कमायो। अलिअलि एक दुईपल्ट त पानी लगेर बेच्यो पनि होला, कहिलेकाहीँ पैसाको आपत पऱ्यो होला, तर जस उसको हिसाबमा रामले धेरै नै पैसा कमाइसकेको थियो। अब यसरी नै अर्को 10 वर्ष बित्यो, रामले त्यसरी नै पानी ल्याउँदै बेच्दै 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 ऊ धनी भइसकेको थियो, एकदमै धनी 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 भइसकेको थियो। तर अब बिस्तारै टाइम बित्दै गएपछि ऊ बुढो भयो, उसले काम गर्न सकेन होइन। प्रत्येकपल्ट खोला जाँदै फेरि बाल्टीमा पानी भर्दै ल्याउनु, उसको अब त्यो जुन जोस थियो अगाडि, जुन ऊ फिजिकल्ली चाहिँ अब क्यापेबल भएन, बुढो हुँदै गयो, हड्डी मक्किँदै गयो। तर श्यामले चाहिँ अब त्यहाँदेखि चाहिँ ओभर पैसा कमाउन थालेछ। अब त्यहाँनिर के चाहिँ गरेछ त श्यामले भन्दाखेरि यत्तिका वर्ष ऊ किन त्यसरी त्यहाँ त्यत्रो अपर्च्युनिटी हुँदा पनि खोलामा गएर पानी ल्याउँदै फेरि गाउँलाई बेचेर पैसा किन कमाएन रहेछ भने उसले त्यही बेलादेखि फ्युचर सोचेर उसले त्यहाँनिर पाइपलाइन बनाउँदै रहेछ। खोलादेखि चाहिँ गाउँसम्म जाने उसले पाइपलाइन, यानि कि पानी डाइरेक्ट जाने वा घर घरमा धारा पुर्याइदिने उसको त्यो प्लान उसले बनाइरहेको रहेछ। त्यसपछि अब जुन बेला चाहिँ अब यता फिजिकल्ली उसले काम गर्न नसकेर अब आफै फिजिकल्ली गएर चाहिँ पानी ल्याएर बेच्न नसक्ने भइसकेको रामले अब पैसा कमाउँदैन भने उसले अब यतिका वर्षमा धेरै पैसा कमायो। तर अब श्यामको पाला आयो। श्यामले अब के गर्छ भने घरमै बस्छ, इजिली उसले धारा फिट गरिदिएको छ ठाउँ ठाउँमा होइन। यदि अब उसले धारा फिट गरे बापत पैसा लिन्छ मान्छेहरूलाई, कति पानी उनीहरूले युज गरे कन्जम्सन गरे त्यस हिसाबले अब पैसा लिन्छ उसले। भनेपछि उसले यतिका वर्ष मेहनत गर्यो, लोभ नगरिकन लालच नगरिकन ठुल्ठुलो पैसा कमाउन सक्थे, ठुल्ठुलो रातारात धनी हुने उसले नसोचिकन ऊ निरन्तर एउटा चिजमा फोकस गरिरहेको, फ्युचर सोचेर फ्युचरमा मलाई सजिलो हुन्छ भनेर उसले त्यो पाइपलाइन बनायो र आज ऊ रिल्याक्समा पैसा कमाइरहेको छ। ऊ बुढो भइसक्यो, उसले फिजिकल्ली केही काम गर्न सक्दैन होइन, त्यति क्यापेबल छैन, तर उसले जुन यङ एजमा गरेको यो मेहनत छ, जुन पाइपलाइन बनायो उसले, त्यसले अब उसलाई बसी बसी खाना पुग्छ। हो, तपाईँहरूले यही स्टोरीबाट इन्सपिरेसन लिनुपर्छ जुनसुकै फिल्डमा पनि, ट्रेडिङको फिल्डमा पनि त्यही हो। यदि तपाईँ आउने बित्तिकै एकाउन्ट फ्लिप होइन, महिनाकै 20% 30% एम गर्नुहुन्छ भने तपाईँ धेरै बेर टिक्नु हुँदैन यो मार्केटमा, किनकि कुनै न कुनै बेला तपाईँको त्यो क्यापिटल छ त्यो सकिन्छ धेरै रिस्क लिएर। र यदि तपाईँले जहिले पनि जिन्दगीभर चाहिँ यही ट्रेडिङै त गर्छु भनेर अरू कुनै ठाउँमा फिल्डतिर लाग्नु भएको छैन, कुनै पनि फिल्डमा तपाईँले पैसा इन्भेस्ट गर्नुभएको छैन फ्युचर सोचेर भने तपाईँको पनि यही रामको जस्तै हालत हुन्छ। तपाईँले आफ्नो यङ करियरमा धेरै पैसा कमाउनु होला, तर जब बुढो बनिनुहुन्छ त्यो बेला तपाईँसँग केही पनि हुँदैन। तर श्यामको जस्तो सोचेर धेरै धेरै रातारात धनी हुने नसोचेर बिस्तारै निरन्तर एउटा कन्सिस्टेन्टली एउटा फिल्डमा लागेर फ्युचर सोचेर कहाँ कहाँ इन्भेस्ट गर्नुपर्ने हो, पैसालाई इन्भेस्ट गर्ने, सेभ गर्ने, यस्तो काम गर्नुभयो भने तपाईँलाई पछि गएर आराम हुनेछ। किनकि तपाईँलाई थाहा नै छ ट्रेडिङ भनेको पनि एउटा जब जस्तै हो। तपाईँले ट्रेडिङ गर्नु भएन भने तपाईँले पछि पैसा कमाउनु हुँदैन। तपाईँले ट्रेडिङ गर्नै पर्ने हुन्छ। त्यही भएर यो करियर पाथमा आउनुभएको छ भने यो कुरो चाहिँ ध्यान दिनु। ट्रेडिङ गरेको पैसा कता लगानी गर्नुहोस्, नेप्सेमा लगानी गर्नुहोस्, एसआइपीमा लगानी गर्नुहोस्, कति फिल्डहरू छन् त्यहाँ लगानी गर्नुहोस् होइन। बाहिरतिरै पनि कुनै बिजनेसहरू गर्न चाहनुहुन्छ, ओपन गर्न चाहनुहुन्छ भने त्यो ओपन गर्नुहोस्। र सुरुदेखि नै तपाईँको यङ एजमैदेखि चाहिँ यो पैसा चाहिँ म मालामाल कमाउँछु, डबल गर्छु, एकाउन्ट फ्लिप गर्छु भनेर नसोच्नुहोस्, किनकि तपाईँको हालत पनि रामको जस्तै हुनसक्छ।